डर छ नि त 84को, होइन? ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइने हो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। त्यो बरबराहट उहाँहरूको जुन उचाइ हो, उहाँहरूलाई मैले आजसम्म यी दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि, होइन? यत्रो 2-2.5 वर्ष भयो, तर उहाँहरू किन बरबराउनुहुन्छ, होइन? अब अचम्म लाग्छ मलाई। त्यसैले यसमा धेरै बोलिराख्ने आवश्यकै छैन। हाम्रो सुलभ खरेलले जवाफ दिइसक्नु।
मान्यज्यू,
म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने, होइन? बेपत्ता गफ पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर, होइन? घोषणापत्र ड्राफ्टिङ कमिटीको संयोजकै म यो, उहाँले नै चिठी काटेर दिनुभएको छ। अब हाक्का हाक्की झुटै बोलिदिनु भयो, होइन? त्यतातिर नजाउँ। यसको बारेमा हाम्रो लेभलबाट प्रतिवादै गर्न नपर्ने गरेर भर्खर रूपन्देही 3 मा उम्मेदवार बन्न आउनु भएको छ नि आकाङ्क्षी सुलभ खरेल, यति मिठो उत्तर दिनुभएको छ उहाँले 3-4 हप्ता अगाडि। त्यो रिफर गर्नलाई उहाँलाई रिडिङ लिस्ट यसो पढेर त्यो जवाफ काफी छ। हामीले त्यो व्याख्या गर्न पनि परिराख्न परेन। तर मोटामोटी धेरै साथीहरूले छुटाउनु भएको छ भने अदालत यस्तो कुराहरूबाट अफेक्टेड हुँदैन, हुनु पनि हुँदैन। र भएछ भने पनि हुने हाइपोथेटिकल घटनामा पनि त्यो न्यु देखाएर जनताको आवाज बन्द गर्न पाइँदैन भन्ने एउटा असाध्यै शक्तिशाली लोकतान्त्रिक सिद्धान्त चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
त्यो खालको रूपन्देही अदालतमा तपाईहरूलाई जुन किसिमको बिगो तिरेर तपाईँहरू रविको रिहाईको पक्षमा, मतलब तपाईँहरूको पक्ष रवि लामिछानेको पक्षहरू बिगो तिरेर निवेदन जुन दिनुभएको छ त्यसको पेशी मङ्गलबार र बुधबार तोकिएको रहेछ।
को तपाईँ भने?
त्यो पेशी सारियो अरे। हल्ला के छ भने तपाईँ अनुकूलका न्यायाधीशहरू बेन्चमा भएको बखत मात्रै पेशी चढाउने गरी चाहिँ त्यस्तो तयारी भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो विषयमा सत्यता छ कि छैन यो अलि प्रश्न पारिदिनु पर्यो।
यो रवि लामिछानेजीको सचिवालय मार्फत नै उहाँको कानुनी प्रक्रियाहरू अगाडि बढिरहेका छन्। हामीले बाहिरबाट नैतिक समर्थन गर्ने, यो मुद्दालाई जनतामा बुझाउने कुराहरू, होइन, त्यसमा हामी लागिरहेका छौँ। ठ्याक्कै न्यायिक प्रक्रियाका डिटेलहरू इत्यादिमा चाहिँ पार्टी अहिले त्यसमा इन्भल्भ भएको छैन भनौँ न। भर्खर केन्द्रीय समितिको बैठक हो, त्यहाँ छलफल भएर यसो गर्ने उसो गर्ने भन्ने छैन। रविजीसँग हाम्रो एकदम नियमित भेटघाट संवाद भइ नै राखेको छ सचिवालयसँग पनि। तर यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो एउटा स्पेसल टिमले नै काम गरिरहेको छ।
कारागारको मानव अधिकार हननको कुरा चाहिँ के हो ठ्याक्कै?
त्यो पेपर पढ्न नदिने, भेन्टिलेसन नभएको,
त्यो चाहिँ आज त्यो चाहिँ
बजेट पुगेन रे न्युज पेपर पढ्नलाई।
पछिल्लो 3-4 दिनमा अझ विशेष गरेर कडी कडाउ गरिएको भन्ने छ। अब हामीहरू त उहाँलाई भेटेको कति 3-4 महिनादेखि नियमित हामी भेटी नै राखेका छौँ। त्यो कारागार पनि फेक हो, नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएको छ नि
त्यो एआइसिआई भन्ने आएको छ।
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको 3टा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुन सक्ला, तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या।
होइन, मोडिफाई अलिकति फिनिसिङ दिया हो।
त्यो कसैले तपाईँहरूको पश्चिमा मुलुकहरूमा कोर्टमा गएर फोटो खिच्न पाइँदैन यसरी क्यामेराले, अनि त्यहाँनिर त्यो अभियुक्तहरूको कसलाई कठघरामा उभ्याएर बयान लिन्छन् नि, त्यो स्केच आउँछ क्या समाचारहरूमा, त्यसलाई स्केचै माने पनि त्यो यथार्थ हो, सक्कल त्यो।
हो।
हामी किन त्यहाँ त दर्जनौँ पटक गएर बसेका छौँ नि त, छाता ओढेर त्यो बेन्चमा बसेर उहाँसँग अहिलेसम्म त घन्टौँ गफ गरियो होला, होइन? त्यसैले त्यो बिम्ब चाहिँ अलिकति दुःख लाग्दो नै छ। बाहिर ताल्चा नै हुन्छ। यो पनि तपाईँहरूले मलाई सोध्दै थियो आज एकजना भाइले, त्यो ढोका बाहिर परेर ताल्चा छ दाइ भने छ, म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा।
ए, ढोकामा ताल्चा हुन्छ।
र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। र नयाँ पत्रिकाले जुन मेरो अर्को प्रश्न पनि छ क्या।
दीपकजी, हामीले देखिरहेका छौँ रवि लामिछानेलाई यति बेला तपाईँहरूले केन्द्रीय कार्यालयमा ल्याएर साक्षात उभ्याउनु भएको छ, होइन? कटआउटै भले, तर रवि लामिछाने यति बेला केन्द्रीय कार्यालयमा पुग्नु भएको छ। यो के को लागि हो, किन हो? रवि लामिछानेलाई तपाईँहरूले यसरी किन उभ्याउनु भएको, ल भन्नुहोस् त।
यो चाहिँ भोलि रक्षाबन्धन हो, तपाईँहरूलाई थाहा छ नेपाली हामीले चाहिँ आफ्नो दिदीबहिनीसँग रक्षाबन्धन बाँध्ने गर्छौँ। तपाईँहरूलाई थाहा छ रवि दाई अहिले भैरवा कारागारभित्र हुनुहुन्छ। त्यहाँ पनि दिदीबहिनीहरूले रवि दाईलाई रक्षाबन्धन बाँध्न पाऊँ भनेपछि भैरवा कारागारको बाहिर ठ्याक्कै गेट बाहिर एउटा मन्दिर छ, त्यहाँ भोलि 1 बजीदेखि राखेका थियौँ। र त्यसै गरी केन्द्रीय कार्यालयमा पनि किन नराख्ने, भैरवा मात्रै किन भनेपछि हामीले केन्द्रीय कार्यालयमा यो रवि दाईको कटआउट यो बनाएर भोलि चाहिँ राखी रक्षाबन्धन मनाउने भनेर हामीले भोलि 1 बजेदेखि 4 बजेसम्म रवि दाईलाई रक्षाबन्धन बाँध्न चाहनुहुने दिदीबहिनीहरूलाई चाहिँ पार्टी कार्यालयमा उपस्थित गराउनका लागि यो चाहिँ अभियान गरेका हौँ।
दाइकै योजना हो कि यो केन्द्रीय कमिटीले नै निर्णय गरेर लिएर आएको के हो यो ठ्याक्कै भन्नुहोस्।
होइन, यो मेरै योजना हो। खासमा चाहिँ हामीलाई रवि दाईलाई कारागार गइसकेपछि भनौँ न, त्यो पछि चाहिँ विभिन्न मान्छेहरूले जहाँ भेट्यो त्यहाँ तिमीहरूको सभापतिमाथि अन्याय भयो, अन्याय भयो भनिरहनु भयो, अन्याय भयो। त्यो पछि अल अफ सडन अन्याय भयो जब तपाईँहरूले भन्नुहुन्छ भने हस्ताक्षर गरिदिनुहोस्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेर तपाईँहरूले एउटा हस्ताक्षर गरिदिनुहोस् भनेर जुन हामीले हस्ताक्षर अभियान सुरु गऱ्यौँ त्यो तपाईँहरूलाई थाहा छ 32 लाख प्लस अझै केही हस्ताक्षर आइसकेको छैन, त्योभन्दा बढी छ। डाटामै मात्र हामीले आइसकेको मात्रै 32 लाख समथिङ हस्ताक्षर छ। त्यो हस्ताक्षर अभियानमा जुन सहभागिता भयो, मान्छेहरूले देख्नुभयो, पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व न्यायाधीशहरू पार्टी अफिसमै आएर ठाउँ ठाउँमा आएर हस्ताक्षर गरिदिनु भयो। यो अभियानबाट इन्सपायर हुन त हामीले तिहारमा पनि दिदीबहिनीहरूले रवि दाईको फोटोमा टिका लगाएर तिहार मनाउनु भएको थियो। त्यसै गरी नै रक्षाबन्धन पनि मनाउने भन्ने आइडिया मार्फत हामीले यो सुरु गरेको।
नेपाली कङ्ग्रेसका महामन्त्रीले भन्नुभयो कि तपाईँहरूले सोझा सादालाई चाहिँ बेकुफ बनाइरहनु भएको छ र सिग्नेचर चाहिँ दिनानुदिन यति लाख पुग्यो उति लाख पुग्यो भन्दै हुनुहुन्छ।
म निस्केँ नि त अहिले।
के तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले सिधा सादा जनताको सेन्टिमेन्टमा खेल्नु भएको सिग्नेचरमा गम्भीर आरोप लगाउनु भयो कि महामन्त्रीले?
होइन, यसमा हाम्रो प्रवक्ताज्यूले एकदम स्पष्ट बनाइसक्नु भएको छ। र अहिले अब उहाँ धेरै छुचो नहौँ, आज हाम्रो सुखद दिन छ होइन, धेरै छुचो नहौँ,
सुखद दिन भन्नाले के इङ्गित गर्न खोज्नुभयो?
उहाँहरूको लेभलमा झरेर प्रतिवाद गरिराख्न पनि आवश्यकता भएन।
होइन, तपाईँहरू त बोल्नै छोड्नु भयो अरे।
झन्
काङ्ग्रेसमा हुँदा उहाँहरू बडा बोल्नुहुन्थ्यो, राजसभामा गएपछि त साथीहरूको बोल्ती बन्द भयो भन्नुभएको छ कि 38 मिनटबाट सदनमा।
उहाँ म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने होइन, बेपत्ता गफ पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर होइन। घोषणापत्र ड्राफ्टिङ कम्युनिटीको संयोजकै म यो, उहाँले नै चिठी काटेर दिनुभएको छ, अब हाक्का हाक्की झुटै बोलिदिनु भयो होइन। त्यतातिर नजाउँ। यसको बारेमा हाम्रो लेभलबाट प्रतिवादै गर्न नपर्ने गरेर भर्खर रूपन्देही 3 मा उम्मेदवार बन्न आउनु भएको छ नि आकाङ्क्षी सुलभ खरेल, यति मिठो उत्तर दिनुभएको छ उहाँले 3-4 हप्ता अगाडि। त्यो रिफर गर्नलाई उहाँलाई रिडिङ लिस्ट यसो पढेर त्यो जवाफ काफी छ, हामीले त्यो व्याख्या गर्न पनि परिराख्न परेन। तर मोटामोटी धेरै साथीहरूले छुटाउनु भएको छ भने अदालत यस्तो कुराहरूबाट अफेक्टेड हुँदैन, हुनु पनि हुँदैन। र भएछ भने पनि हुने हाइपोथेटिकल घटनामा पनि त्यो न्यु देखाएर जनताको आवाज बन्द गर्न पाइँदैन भन्ने एउटा असाध्यै शक्तिशाली लोकतान्त्रिक सिद्धान्त चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
त्यो खालको प्रस्फुटन चाहिँ किन भयो त?
कुन चाहिँ
तपाईँहरू यता आएर उहाँहरूलाई चाहिँ अलि चित्त नबुझ्या हो कि राष्ट्रसभामा आएर प्रस्फुटन त भयो आखिर।
यसलाई अङ्ग्रेजीमा एक्जिस्टेन्सियल क्राइसिस भन्छन् होइन। डर छ नि त 84को होइन, ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइरहेको हो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। त्यो बरबराहट उहाँहरूको जुन उचाइ हो, उहाँहरूलाई मैले आजसम्म यो दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि होइन, यत्रो 2-2.5 वर्ष भयो, तर उहाँहरू किन बरबराउनुहुन्छ होइन? अब अचम्म लाग्छ मलाई। त्यसैले यसमा धेरै बोलिराख्ने आवश्यकै छैन। हाम्रो सुलभ खरेलले जवाफ दिइसक्नुभयो।
मान्यज्यू, जस्तो एउटा मात्रै प्रश्न, जुन रूपन्देही अदालतमा तपाईँहरूलाई जुन किसिमको बिगो तिरेर तपाईँहरू रविको रिहाईको पक्षमा, मतलब तपाईँहरूको पक्ष रवि लामिछानेको पक्षहरू बिगो तिरेर निवेदन जुन दिनुभएको छ त्यसको पेशी मङ्गलबार र बुधबार तोकिएको रहेछ।
ल हजुर, को तपाईँ भने
त्यो पेशी सारियो अरे। हल्ला के छ भने तपाईँ अनुकूलका न्यायाधीशहरू बेन्चमा भएको बखत मात्रै पेशी चढाउने गरी चाहिँ त्यस्तो तयारी भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो विषयमा सत्यता छ कि छैन, यो अलि प्रश्न पारिदिनु पर्यो।
यो रवि लामिछानेजीको सचिवालय मार्फत नै उहाँको कानुनी प्रक्रियाहरू अगाडि बढिरहेका छन्। हामीले बाहिरबाट नैतिक समर्थन गर्ने, यो मुद्दालाई जनतामा बुझाउने कुराहरू होइन, त्यसमा हामी लागिरहेका छौँ। ठ्याक्कै न्यायिक प्रक्रियाका डिटेलहरू इत्यादिमा चाहिँ पार्टी अहिले त्यसमा इन्भल्भ भएको छैन भनौँ न। भर्खर केन्द्रीय समितिको बैठक हो, त्यहाँ छलफल भएर यसो गर्ने उसो गर्ने भन्ने छैन। रविजीसँग हाम्रो एकदम नियमित भेटघाट संवाद भइ नै राखेको छ सचिवालयसँग पनि। तर यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो एउटा स्पेसल टिमले नै काम गरिरहेको छ।
कारागारको मानव अधिकार हननको कुरा चाहिँ के हो ठ्याक्कै?
त्यो पेपर पढ्न नदिने, भेन्टिलेसन नभएको,
त्यो चाहिँ आज त्यो चाहिँ
बजेट पुगेन रे न्युज पेपर पढ्नलाई।
पछिल्लो 3-4 दिनमा मतलब अझ विशेष गरेर कडी कडाउ गरिएको भन्ने छ। अब हामीहरू त उहाँलाई भेटेको कति 3-4 महिनादेखि नियमित हामी भेटि नै राखेका छौँ। त्यो कारागार पनि फेक हो नक्कली हो, त्यही नै हो।
ए माइक
हामी गएर उभिएर घाम लाग्छ, उहाँ भित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएको छ नि
त्यो एआइसिआई भन्ने आएको छ,
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको 3टा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुन सक्ला, तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या।
होइन? मोडिफाई अलिकति फिनिसिङ दिया हो।
त्यो कसैले तपाईँहरूको पश्चिमा मुलुकहरूमा कोर्टमा गएर फोटो खिच्न पाइँदैन यसरी क्यामेराले। अनि त्यहाँनिर त्यो अभियुक्तहरूको कसलाई कठघरामा उभ्याएर बयान लिन्छन् नि, त्यो स्केच आउँछ क्या समाचारहरूमा, त्यसलाई स्केचै माने पनि त्यो यथार्थ हो, सक्कल त्यो। हामी किन त्यहाँ त दर्जनौँ पटक गएर बसेका छौँ नि त, छाता ओढेर त्यो बेन्चमा बसेर उहाँसँग अहिलेसम्म त घन्टौँ गफ गरियो होला होइन। त्यसैले त्यो बिम्ब चाहिँ अलिकति दुःख लाग्दो नै छ। बाहिर ताल्चा नै हुन्छ। यो पनि तपाईँहरूले मलाई सोध्दै थियो आज एकजना भाइले, त्यो ढोका बाहिर परेर ताल्चा छ दाइ भने छ, म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा।
ए ढोकामा ताल्चा हुन्छ,
र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। र नयाँ पत्रिकाले जुन मेरो अर्को प्रश्न पनि छ क्या, यत्रा राष्ट्रिय दैनिकहरू तपाईँहरूले न्याय गरिराख्नु भएको छ, समाचार प्रेषित गरिराख्नु भएको छ होइन, तर यो मूल धारे मिडियाले कहिलेकाहीँ गुनासो गर्छ क्या, खै हाम्रो त सान्दर्भिकतै सिद्ध्याइदियो तिमीहरूले पनि भन्छन् होइन, 12 भाइदेखि लिएर अन्य प्रसङ्गहरूमा। तर यति महत्त्वपूर्ण विषयमा होइन कुनै कभरेज छैन होइन। एउटा नयाँ पत्रिकाले ठाउँ दिएर चाहिँ जनतामा सूचनाहरू पुर्याइरहेको छ, नभए तपाईँहरू जस्ता युट्युबर अल्टरनेटिभ मिडिया भनौँ न बाट गएकोले नै अहिले जनताहरू सुसूचित भए। त्यो सुसूचित भएकै कारणले हस्ताक्षरमा पनि आज हामीले 32 लाख नगायौँ होइन, अर्को 66 लाख त त्यो आउनै बाँकी छ होइन गएको कारण। र अब 38 लाखसम्मको सर्कुलेसनमा छ।
अराउन्ड 40 लाख भइसक्यो।
र हामीले के भनेका छौँ भने यसलाई दसैँ तिहार छठ मधेसलाई पनि इन्क्लुड गरेर छठसम्मै हाम्रो यो जान्छ होइन। र यो चाहिँ जनताको आवाजलाई दस्तावेजीकरण गरे हो क्या। त्यसैले यसले त्यो अघिकोमा त्यो मैले भनिहालेँ नि, हामीहरूले पनि प्रतिवाद गर्न नपर्ने गरेर साथीहरूले तलैबाट जवाफ दिइसक्नु भएको छ। यो चाहिँ लोकतान्त्रिक स्पिरिटसँग जोडिएको कुरा हो।
फाइनेन्सियल कुरा पनि गरौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा भएको हो कि नभएको होइन, छ भनौँ भने पैसा पनि अलिकति पब्लिकबाट लिइरहेछ, छैन भनौँ भने फेरि 2 करोड 74 78 लाखको बिगो पनि रविजीको लागि आइरहेछ, के हो भनिरहेछ।
होइन, रविजीको त व्यक्तिगत नै हो होइन, पार्टीले त्यस्तो सहयोग गर्न सकेको छैन। सामान्य हामीले अलिकति लिगल डिफेन्स फन्ड भनेर बनाएका छौँ। आज रविजीलाई पर्यो, भोलिपल्ट भोलि अरू नेताहरूलाई पर्न सक्छ। एउटा सामान्य लिगल डिफेन्स फन्ड भनेर यसलाई फर्मलाइज गरेर नै गरौँ। स्वैच्छिक योगदान दिन सक्ने साथीहरूले दिनुहुन्छ भनेर त्यो छ। अहिले पुरै पारिवारिक स्रोत, शुभचिन्तकहरूको स्रोतबाट नै छ। त्यो परेको दिन त उहाँले कहाँबाट कसरी आयो भने खुलाइ नै हाल्नुहुन्छ। आफ्नै बहिनीले जग्गा बेचेर राखेकोदेखि लिएर श्रीमती निकिताजी मार्फत र शुभचिन्तकहरूले पनि गरिराखेका छन्। तपाईँले चितवनमा देख्नुभयो नि, लाल पूर्जाको मुठै ल्यायो नि जनताले होइन। सो विभिन्न त्यो चाहिँ रवि लामिछानेलाई 1.5-2 करोड जुटाउनलाई शुभचिन्तकहरूको कमी छ जस्तो लाग्दैन।
अब जुन जिल्ला अदालतले पेशी आज तपाईँहरूले निवेदन दिनुभएको छ 19 गते, सुन्नु मैले भन्न खोजेको थिएँ, अब त्यहाँ त्यो अदालतले दिएको विषयमा चाहिँ तपाईँहरूले चाहिँ अब के भन्नुहुन्छ भन्ने हिसाबले हो के?
यो कानुनीमा धेरै नजाउँला, यो पार्टीसँग त्यति सम्म उ भएन, त्यतातिर नजाउँ, त्यो नजाउँ, Thank you, त्यो व्यक्तिगत।